हामी आत्मिक युद्धमा छौँ र हाम्रो युद्ध चान्चुने व्यक्तिसँग होइन, हाम्रो युद्ध शैतानसँग हो। र शैतान चाहिँ चान्चुने स्वर्गदूत होइन, स्वर्गदूतहरूको पनि तह हुन्छ। सबैभन्दा माथिको स्वर्गदूत जसलाई करूब भन्छ, करूबहरूको लिडर थियो पहिला, जसले परमेश्वरलाई चुनौती दियो र परमेश्वरलाई सत्ताच्युत गर्ने उसले सपना देखेको थियो र परमेश्वरले शैतानलाई स्वर्गबाट खसालिदियो। त्यसपछि जो जति परमेश्वरको पक्षमा छ शैतानले तिनीहरूको विरोध गर्छ, तिनीहरूलाई दोस्याउँछ, अपमान गर्छ र तिनीहरूलाई आफूसँगै नरकमा लानको निम्ति प्रयत्न गरि नै रहन्छ। परमेश्वरको सबैभन्दा उत्तम सृष्टि आदम र हव्वालाई शैतानले, सर्पले विद्रोहमा फसायो। विद्रोह भनेको परमेश्वरसँग शैतानले जुन विद्रोह गर्यो, आन्दोलन गर्यो, त्यसमा मानिसलाई पनि फसाउन सफल भयो र त्यहाँदेखि मानिस पनि शैतानको पक्षमा रहेर आफ्नो सृष्टिकर्ताको मानिसले विरोध, विद्रोह गर्न थाल्यो। तर येशू ख्रीष्ट त्यो विद्रोहबाट मानिसहरूलाई फर्काएर फेरि पनि परमेश्वरको राज्यमा ल्याउनको निम्ति उहाँ यस धरतीमा ओर्ली आउनुभयो। तपाईँहरू कतिजनालाई युद्ध मनपर्छ भन्नु त? युद्ध मनपर्छ? कसैलाई पनि युद्ध मन पर्दैन है। तर के गर्नु, हामी युद्ध गर्नै पर्छ, हो कि न? सबैभन्दा नमिठो कुरा यही हो के, युद्ध गर्न कसैलाई मन पर्दैन। हामीलाई चुपचाप बस्नु मन छ। हामीलाई युद्ध गर्नु पनि छैन, युद्ध हार्नु पनि छैन, युद्ध जित्नु पनि छैन। तर पनि जो जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छन्, जसले येशू ख्रीष्टमा बप्तिस्मा लिएका छन्, त्यहाँदेखि उनीहरूको जीवन योद्धाको रूपमा सुरु हुन्छ र उसको जीवन रणभूमिमा परिणत हुँदछ। र युद्धमा जहिले पनि हामी यो जस्तै हुन्छ होइन त, शैतान चाहिँ यत्रो छ र हामी चाहिँ यति सानो छौँ क्या, हो कि होइन? धेरै निराशाका कुराहरू छन् युद्धमा। तपाईँलाई थाहा छ नि गोलियत र दाउदको युद्धमा के भयो? गोलियत कत्रो थियो के, गोलियतको ढाल नै दाउद जत्रो थियो होला, गोलियतको भाला कत्रो थियो, हो कि होइन? र गोलियतसँग बराबरी कोही थिएन। तर दाउदले चाहिँ के भने, गोलियतलाई नाश गर्छु म, दाउद गोलियतसँग युद्ध गर्न सक्छु भनेर त्यो नाथे। त्यति बेला दाउद त यति सानो थियो, हो कि होइन? त दाउदले के भन्छ, तँ त अस्त्र शस्त्र लिएर लड्न आएछस्, तर म परमप्रभु इजरायलका परमेश्वरको नाममा आएको छु भनेर घुएत्रोले गोलियतलाई मारेको कथा हामीले पाउँछौँ है। हेर्नु, विश्वास, दाउदले गोलियतलाई मार्न सक्छु भनेर विश्वास गरेका थिए र त्यो विश्वास गोलियत भन्दा महान येशू ख्रीष्टमाथि, परमेश्वरमाथि थियो। अघि हामीले हेऱ्यौँ यहोशूको समयमा पनि यहोशूले केही गर्न सक्दैन थियो, तर यहोशूलाई सहायता गर्न को आउनुभएको थियो? परमप्रभुका सेनाहरूका कप्तान आउनु भएको थियो। र एफिसी 6 अध्यायमा बारम्बार के भनेको छ? खडा हौ, खडा हौ, खडा हौ। खराब दिनको सामना गर्न खडा हौ र परमेश्वरमा खडा हौ। खडा भनेको के हो? उभिराख्नु के। लडेपछि युद्ध गर्न सक्दैनौँ र शैतानको काम नै हामीलाई लडाउनु हो, हामीलाई भुइँमा लडाउनु हो। किन? भुइँमा लडाएपछि मार्न सजिलो हुन्छ होइन? जबसम्म ऊ उठेको छ तबसम्म उसले मार्न सक्दैन क्या। जब लोट्छ, जब लड्छ अनि मार्न सजिलो हुन्छ। शैतानले पनि हामीलाई बारम्बार आफ्नो विश्वासबाट लडाउन खोज्छ, क्रिस्चियन जीवनबाट लडाउन खोज्छ, पापमा लडाउन खोज्छ, परमेश्वरको आस्था, विश्वास, भरोसामा हामीलाई लडाउन निरन्तर प्रयास गरी नै रहन्छ। त्यही भएर यहाँ हेर्नु त 11 पदमा दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। यो भन्नुभएको चाहिँ के हो भने जबसम्म तपाईँ र मसँग परमेश्वरका हात हतियार छन् तबसम्म हामी खडा भएर बस्छौँ क्या। जब हामीले हात हतियार त्याग्छौँ, हात हतियारको अवहेलना गर्छौँ, हात हतियारको महत्त्व बुझ्दैनौँ, हामीले त्यसको आवश्यकता महसुस गर्दैनौँ, तब हामी के हुने रहेछ? लोट्ने रहेछ के। तपाईँलाई थाहा छ नि, कति वर्ष क्रिस्चियन भएको मान्छेहरू, कति वर्ष प्रभुमा राम्रो भएको, पुलपिटको सेवा गरेका, चर्चमा सेवा गरेका मान्छेहरू 10 वर्षपछि दसैँ मनाउन थाल्छन्। उनीहरू विश्वासमा हुँदैन क्या। किन? किनभने उनीहरूले परमेश्वरको हात हतियारको वास्ता गरेन, परमेश्वरको हात हतियारको महत्त्व बुझेन। र यहाँ पावलले त्यही भन्छ के, दियाबलसको युक्तिहरूको विरुद्धमा खडा रहन के, त्यसको सामना गर्न, त्यसलाई मुकाबिला गर्नको निम्ति परमेश्वरका हात हतियारलाई तिमीले त्याग्यौ भने उसले इजिली, सजिलै तपाईँलाई नाश गरिदिन्छ क्या। नाश गरिदिन्छ भनेको लडाइदिन्छ। बाइबलले के भन्छ? मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। पावलले के भन्छ अन्तिममा? मैले आफ्नो विश्वास जोगाइराखेको छु। क्रिस्चियन हुनु भनेको के हो? अन्तसम्म, मृत्युसम्म विश्वासलाई जोगाइराख्नु, आफ्नो आस्था र विश्वासलाई मृत्युसम्म थाँतिराख्नु हो। र शैतानले प्रहार गर्ने केमा हो? विश्वासमा हो क्या। जब तपाईँको विश्वास सिद्धिन्छ, तपाईँ क्रिस्चियन हुन सिद्धिन्छ। र त्यो विश्वास जोगाउने केले हो? परमेश्वरका सारा हात हतियारले। तपाईँलाई युद्ध मन परोस् कि नपरोस्, मलाई युद्ध मन परोस् कि नपरोस्, तर हामी रणभूमिमा छौँ, हामी युद्धरत छौँ। हामी कोहीलाई पनि बहाना छैन, म युद्ध गर्दिनँ भनेर बहाना छैन। तपाईँको शरीरलाई विचार गर्नुहोस् त, तपाईँको शरीरको प्रतिरक्षा प्रणाली थाहा छ नि, इम्युन सिस्टम, यहाँ कति भाइरस कीटाणुहरू छ हो कि न? तपाईँको शरीरले यदि प्रतिरक्षा गर्न छोड्यो भने के हुन्छ? रोग लाग्छ के। जबसम्म तपाईँको शरीरले प्रतिरक्षा गर्छ तबसम्म तपाईँ स्वस्थ हुन्छ। जब तपाईँको शरीरले प्रतिरक्षा गर्न छोड्छ तपाईँलाई रोग लाग्छ। र तपाईँलाई थाहा छ एचआईभी एड्स भन्ने भाइरसले के गर्छ? प्रतिरक्षा प्रणाली नै नाश गरिदिन्छ। एचआईभी एड्स आफैमा रोग होइन क्या, त्यसले प्रतिरक्षा प्रणालीलाई ध्वस्त गरिदिन्छ र मान्छेलाई रुगा लाए पनि मान्छे मर्छ क्या। किनभने केले रोक्ने छैन। तपाईँको प्रतिरक्षा प्रणाली जबसम्म सक्रिय छ तबसम्म तपाईँ जीवित हुनुहुन्छ। जब त्यो निष्क्रिय हुन्छ तब तपाईँको अस्तित्व पनि सिद्धिन्छ। तपाईँहरू सबैले पोलियोको थोपा खानुभएको छ? पोलियो तपाईँलाई थाहा छ? मलाई चाहिँ मेडिकल कुरा साह्रै मनपर्छ। म एउटा रोचक कुरा भन्छु तपाईँलाई। म कहाँ पढेको थाहा छ? घमण्ड गरेको होइन है। चार्ल्स डार्विन थाहा छ तपाईँलाई? चार्ल्स डार्विन, ओ जहाँ चार्ल्स डार्विन पढेको त्यहीँ पढेको मैले, स्कटल्यान्डमा। स्कटल्यान्डमा चार्ल्स डार्विन पढ्न आउनुभएको थियो, युके लन्डनमा, त्यहीँ पढेको। 9 वर्ष म त्यहीँ बसेको। त्यही भएर त्यहाँ मेडिकल कुराहरू धेरै रमाइलो लाग्छ कि बुझ्न खोज्न। अनि म पनि त्यहाँ धेरै कुराहरू मैले बुझेको छु, खोजेको छु। म डक्टर त होइन, तर त्यहाँ संसारको टप डक्टरहरू पढ्न आउँथ्यो। तपाईँलाई थाहा छ पोलियोको थोपामा के हुन्छ? कसैलाई थाहा छ?
पोलियोको थोपा छ नि, दादुरा, पोलियो, अहिले त के भन्छ कोरोनाको पनि भ्याक्सिन बनाउन थाल्यो होइन, त्यो दिन्छ। हेर्नु है, एकदमै रोचक कुरा के छ भने यो विज्ञानको रहस्य यति रोचक छ, यति अचम्मको छ नि। पोलियो थोपामा नक्कली पोलियोको कीटाणु खुवाउँछ के मान्छेलाई, बच्चालाई, नक्कली, सक्कली होइन नक्कली, शरीरलाई झुक्क्याएको के। शरीरले के सोध्छ, उसलाई के थाहा नक्कली हो कि सक्कली हो। पोलियो थोपामा जब त्यो भाइरस खुवाइन्छ तब शरीरले के भन्छ, ए पोलियो आयो त्यसलाई मार भन्छ के, अनि औषधि बनाउँछ के शरीरले। जसरी अघि थुमाको रगत, भेडाको रगतमा औषधि बन्यो नि सर्पको, हाम्रो शरीरमा चाहिँ सर्पको औषधि बन्दैन, तर पोलियोको चाहिँ बन्छ। त्यसपछि उसले औषधि बनाउँछ र त्यो पोलियोको भाइरसलाई नाश गरिदिन्छ क्या। तर उसलाई थाहा छैन कि, शरीरलाई थाहा छैन कि त्यो चाहिँ नक्कली हो भनेर क्या। र उसले नक्कलीलाई मार्दाखेरि, नक्कली पोलियोलाई मार्ने क्रममा उसले सक्कली औषधि बनाइन्छ र उसले यति बनाउँछ कि जीवनभरिलाई पुग्छ क्या। र तपाईँ ठुलो भएर तपाईँले पोलियोको केही गरेर कीटाणु झुकेर खानुभयो भने, भाइरस खानुभयो भने नि तपाईँको शरीर चाहिँ इम्युन भयो क्या, सिल्ड भयो क्या। तपाईँको शरीरको प्रतिरक्षा प्रणाली पोलियोको विरुद्धमा जहिले जहिले साँच्चीकै पोलियो आउँछ तब तब शरीरले त्यसलाई मार्छ क्या, मार्छ मार्छ, सक्रिय भयो क्या, त्यसलाई इम्युन भन्छ क्या, इम्युनाइजेसन भन्छ त्यसलाई। त्यही भएर तपाईँहरूलाई थाहा छै छैन, हाम्रो शरीरमा यति धेरै गहिरा रहस्यहरू छन्। विज्ञानले के भन्छ भने, वैज्ञानिकहरूले जति आकाशमा रहस्यहरू छन्, जति समुद्रको गहिराईमा रहस्यहरू छन्, त्योभन्दा धेरै हाम्रो शरीरभित्र रहस्यहरू छन् के। हाम्रो शरीरमा कोरोनाको एन्टिडोट छ के, एन्टिभाइरस छ, तर के हो थाहा छ, शरीरलाई थाहा छैन के, देखाइदिनु पर्यो के, कोरोना आयो भनेर देखाइदिनु पर्यो। हो, पोलियोको त्यो भाइरसले देखाइदिएको जस्तै। अनि जुन कोरोनामा सुई लगायो नि, तपाईँहरूले लाउनु भयो होला होइन, त्यसले के गर्छ भने कोरोनालाई मार भनेर देखाइदिने मात्र हो क्या शरीरलाई, त्यो मार्ने होइन। त्यही भएर यो औषधि छ नि, एन्टिबायोटिक्स भन्छ नि, एन्टिबायोटिक्स भन्छ होइन, हो त्यो एन्टिबायोटिक्स भनेको चाहिँ शरीरलाई त्यसले देखाइदिने मात्र हो क्या, मार भनेर क्या, त्यसले मार्ने होइन, त्यो औषधि होइन के, शरीरलाई देखाइदिने त्यसले, अनि शरीरले निमित्यान्न पार्ने हो। तर जसको प्रतिरक्षा प्रणाली कमजोर छ त्यो त मर्छ। त्यही भएर कोरोनाले धेरै वृद्धहरूलाई मारेको के, किनभने वृद्धहरूको प्रतिरक्षा प्रणाली कमजोर भइसकेको हुन्छ। र जसको प्रतिरक्षा प्रणाली कमजोर छ ऊ के हुन्छ, खडा हुन सक्दैन, शैतानको सजिलो शिकार हुन्छ के। आत्मिक युद्धमा नि यस्तै हो प्रियहरू, तपाईँले हात हतियार लिएर खडा हुनुभयो भने तपाईँ खडा हुन सक्नुहुन्छ, तपाईँ कमजोर भयो भने तपाईँलाई शैतानले के गर्छ, शैतानले तपाईँलाई आनन्दले शिकार बनाइन्छ। त्यही भएर पावलले यहाँ दुईचोटि भन्नुभएको के, दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, खडा हुन सक्नलाई। अनि हेर्नु त फेरि 13 पदमा, यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। त्यही भएर प्रियहरू, हामी इम्युन हुनु पर्यो, हामी आत्मिक रूपमा प्रतिरोध हुनु पर्यो। त्यो प्रतिरोध के हो? परमेश्वरको हात हतियार, विशेष गरी ढाल हो है, ढाल। हाम्रो शरीरमा यति रहस्यहरू छन्, तपाईँलाई थाहा छैन है, तपाईँले पत्याउनुहुन्न होला धेरैजनाले यो कुरा, तर यो साँच्चीकै हो। तपाईँको शरीरको सम्पूर्ण नसाहरू हुन्छ नि, रगत बग्ने नसाहरू, त्यो नसाहरू निकालेर जोडेर त्यसलाई तन्काउन मिल्ने भए त्यसले 3 फनको पृथ्वीलाई बेर्न मिल्छ अरे। पत्याउनुहुन्छ?
एकजना मान्छेको शरीरमा भएको नसाहरू निकालेर त्यसलाई जोड्यो भने पृथ्वी छ नि, कत्रो छ पृथ्वी, त्यसलाई 3 फन्को बेर्न पुग्छ अरे। मलाई नि पट्यार लागेन, तर आज गएर इन्टरनेटमा हेर्नुहोस्, त्यो वास्तविकता हो। तपाईँको मुटुलाई निकालेर त्यो मुटुलाई पानीमा जोडेर पाइप राख्यो भने त्यसले 5 तला माथिसम्म बिना करेन्ट पानी फालिदिन्छ के। यो पानी फाल्न त मोटरमा इलेक्ट्रिसिटी चाहिन्छ चाहिँदैन? तर तपाईँको र मेरो मुटु यस्तो छ कि त्यो मुटुले यति पम्प गर्छ कि पानीलाई 5 तला माथि फालिदिन्छ विदाउट एनी इलेक्ट्रिसिटी। विश्वास लाग्यो? लागेन। तर विश्वास नलागे पनि सत्य सत्य नै हुन्छ, हैन र? है, यस्तो कति धेरै रहस्यहरू हाम्रो शरीरमा लुकेर बसेका छन्। त्यही भएर प्रियहरू, है, हामीलाई बाइबल धर्मशास्त्रले यी चेतावनीहरू किन दिँदैछ भने, किनभने शैतान सक्रिय छ, ऊ गर्जने सिंह चाहिँ हामीलाई खोजिरहन्छ हामीलाई नाश गर्नको निम्ति। तपाईँहरू कतिजना चेस खेल्न आउँछ? चेस खेल्न आउँदैन? कसैलाई आउँदैन चेस? एकजनालाई नै आउँदैन? बल्ल बल्ल सुनिरहेको छु रे। हेर्नु, चेस खेल्ने मान्छे, म धेरै खेल्छु चेस, दुइटै हतियार चाहिन्छ क्या चेसमा। कतिपल्ट म खेल्दा खेल्दै त्यसलाई मारौँ, त्यसलाई हराउँ हराउँ भन्छ, मलाई चेकमेट हानिदिन्छ क्या त्यसले, किनभने म एट्याकिङ मात्र खेलिरहेको छु, डिफेन्सिभ खेलिरहेको छैन क्या, अफेन्सिभ मात्र खेलेर हराउने मात्र योजना छ क्या मेरो, तर आफूलाई मार्छ आफूलाई हराउँछ भन्ने हेक्का छैन क्या। चेस खेलाडीहरू एकदम महान चेस खेलाडीहरू दुवै हुनुपर्छ क्या, आक्रमण पनि गर्नुपर्छ र आफूलाई मार्न आउँदा बचाउ पनि गर्नुपर्छ क्या है। त्यही भएर बाइबलमा यहाँ एफिसी 6 मा 5वटा प्रतिकारात्मक हतियारहरू छन् र एउटा चाहिँ आक्रामक हतियारहरू छन् है। चेस खेल्दाखेरि कहिलेकाहीँ तपाईँ प्रतिकार मात्र गरिरहनु पर्छ, कहिलेकाहीँ तपाईँ आक्रमण मात्र गरिरहनु पर्छ। त्यो दुवैको तालमेल मिलेन भने चेसमा सजिलै हार्छ क्या। हामी चेस खेलिरहेका छौँ कि शैतानसँग है, र हाम्रो हतियार भनेको, हाम्रो युद्ध भनेको यी हतियारहरूद्वारा हुनु पर्दछ। तपाईँलाई पिलग्रिम प्रोग्रेस थाहा छ? आज गएर तपाईँले पिलग्रिम प्रोग्रेस भन्ने हेर्नु, नेपालीमा पनि छ, मैले किताब पनि दिएको छु। त्यो चाहिँ क्रिस्चियन जीवनको युद्धको बारेमा एउटा नोभल हो, क्रिस्चियन नोभल। अहिलेसम्मको बाइबल पछिको सबैभन्दा धेरै पढिएको, सबैभन्दा धेरै छापिएको, सबैभन्दा धेरै अनुवाद गरेको किताब चाहिँ पिलग्रिम प्रोग्रेस। नम्बर 1 चाहिँ संसारमा बाइबल हो, सबैभन्दा छापिएको, सबैभन्दा पढिएको। नम्बर 2 चाहिँ पिलग्रिम प्रोग्रेस हो। मैले अघि पनि भने, शैतान जब तपाईँ विश्वासी हुनुहुन्न, शैतान तपाईँको परम मित्र थियो। जब तपाईँ विश्वासी हुनुभयो, शैतान तपाईँको परम शत्रु हो, मेरो परम शत्रु हो, र उसले हामीलाई सदैव खेदो गर्छ, विरोध गर्छ, र उसको काम नै फेरि पनि तपाईँलाई आफ्नो अधीनमा, बन्दीमा पार्नु जस्तो हो क्या। तपाईँलाई थाहा छ होला नि, यो के भन्छ, सुगा बेच्न ल्याउँछ नि पहिला पहिला पिन्जरामा राखेर, हो कि होइन? हो, हाम्रो जीवन पनि शैतानको पिन्जरामा थियौँ र उसलाई जे भन्न मन लाग्यो हामी भन्थ्यौँ कि हामीलाई जे गर्न मन लाग्थ्यो गर्थ्यौँ, शैतानको नियन्त्रणमा थियौँ। अब के भयो, येशू ख्रीष्ट आउनुभयो, पिन्जराको ढोका खोलिदिनु भयो, हामी स्वतन्त्र भयो, हामी भाग्यौँ क्या। त्यो कुरा त्यो सुगाको मालिकलाई मनपर्छ? अर्काले आएर सुगा, आफ्नो सुगा फालिदिएको, छोडिदिएको। अब त्यो मालिकले के गर्छ ल भन् त, के गर्छ? ओ, त्यो सुगालाई खोजेर फेरि त्यहाँ ल्याउन प्रयास गर्छ कि गर्दैन?
हो, हामी चाहिँ शैतानको झ्यालखानाबाट भागेका कैदीहरू हौँ क्या, बुझ्नुभयो? अस्ति भाग्यो त कैदीहरू होइन, रवि लामिछाने पनि भाग्यो, त्यो चाहिँ राम्रो तरिकाले भाग्यो, फेरि थुन्यो कि थुनेन? अनि सबैलाई समातै समातेन अहिले, हो कि होइन? हो, शैतानले पनि मेरा कैदीहरू, मेरा मानिसहरू भाग्यो, तिनीहरूलाई अहिले खोजिरहेछ र फेरि ल्याएर समातेर फेरि झ्यालखानामा हाल्ने उसको योजना छ क्या। त्यही भएर हामीलाई भाग भन्छ क्या, आफ्नो अभिलाषाबाट भाग, फेरि हामी पापको दास नबनाऊ भन्छ क्या बाइबलले। जसले पाप गर्छ त्यो पापको दास हो भनेर येशू ख्रीष्टले भन्नुभयो नि, हो कि होइन? हामी भागिरहेछौँ, कहाँ भागिरहेछौँ? स्वर्गमा क्या, बुझ्नुभयो? हामी स्वर्ग नपुग्नेसम्म भाग्ने हो, हाम्रो युद्ध नमरेसम्म चलि नै रहन्छ क्या। अनि बल्ल स्वर्गमा पुगेपछि हामीले के पाउँछौँ? विश्राम पाउँछौँ के, आफ्नो युद्धबाट विश्राम। भाग्ने हो जबसम्म है। फेरि भाग्ने भनेको युद्ध गर्ने होइन नभन्ने, यहाँ अर्कै अर्कै कुरा भइरहेको छ। भाग्नु पनि एउटा युद्ध हो, भाग्नु पर्छ त नि युद्धमा। भाग्ने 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 जब आयो अनि फेरि हान्छ नि, हो कि होइन? कतिजनाले रणनीति हो क्या त्यो है। र यसरी चाहिँ बाइबल धर्मशास्त्रमा देखाइएको छ। अब हामी यो अस्त्र शस्त्रको कुरा गरौँ है त। यो के हो? यो बेल्ट अफ, यसलाई के भनिएको छ? के को पेटी रे? सत्यताको पेटी। यो चाहिँ सत्य है। अब यो सत्य भनौँ, तपाईँहरूले बनाउनु भएको रहेछ। यो के हो? यो त गोलियतको जस्तो छ त है। यत्रो जुत्ता कसलाई ठिक हुन्छ है? यसको चिन्ह के हो? यो चाहिँ आलङ्कारिक हो के, यो चाहिँ रूपक दृष्टान्त हो के। रूपक भनेको हरेकको मिनिङ हुन्छ के। रूपक इङ्ग्लिसमा एलोगोरी भन्छ के। यो भनेको के हो? के को जुत्ता यो? जसरी यो सत्य हो भने यो के हो? हजुर, ओ शान्ति, मेलमिलाप हो क्या न? ल है, अब यसको हरेकको मिनिङ अहिले अर्थ निरूपण गर्नुपर्छ है। यो के हो? के हो यो? तोप। तोपलाई के भन्छ इङ्ग्लिसमा? ओ हेलमेट। अब बाइकको भनेपछि बुझ्छ होला है। ल, यो चाहिँ तोप, यो चाहिँ मुक्तिको है। यसको कति खतरा मिनिङ छ म तपाईँहरूलाई देखाइदिन्छु। यो के हो? के को ढाल यो? यो ओ रोमी सैनिकले के गर्थ्यो? लौ, रोमी सैनिकले फिट गर्छ अनि उसलाई हान्दा हाने ड्याङ्ग छेक्छ होइन, फेरि ड्याङ ड्याङ गर्छ, ड्याङ्ग छेक्छ होइन। हो, यो चाहिँ के हो? विश्वासको ढाल है। अनि यो चाहिँ के को? आत्माको तरवाल हो कि होइन? यो चाहिँ परमेश्वरको वचन। के छुट्यो? 1 2 3 4 5 वटा मात्र भयो त, खै अर्को एउटा? हजुर, के हो यो? ए छाती पाठायो यस्तो। ए खै लगाएर हेर त कस्तो हुँदो रहेछ। ओ ल, यसले चाहिँ के गर्छ? यहाँ तरवारले हान्यो भने छेक्छ यसले होइन। है खतरा रहेछ। ल, अहिलेको आधुनिक के हो ल भन्नु त कसले भन्छ त? आधुनिक के हो यो? आधुनिक अहिले चाहिँ के हो? यसको सट्टामा के छ अहिले? ओ बुलेट प्रुफ ज्याकेट के, गोली लायो भने, गोली आयो भने यसले छेक्छ के। पहिला पहिला तरवार र भाला बाण आयो भने छेक्छ, यहाँ मुटुमा नलागोस् भनेर अहिले चाहिँ बुलेट प्रुफ हो है। अहिले चाहिँ यो के हो? अहिले चाहिँ के हो? बन्दुक है। अनि यो के हो अहिले? हेलमेटको त हेलमेटै हो, बुलेट प्रुफ हेलमेट हुन्छ है। अनि यो के हो? यो त जुत्ताको जुत्तै हो होइन। यो चाहिँ के हो यो अहिलेको? अहिलेको केही छैन, अहिले त ड्याङ्गै मारिदिन्छ अहिले त है। यो पनि छैन, ल बेल्ट सेल छैन। ल अब यी कुराले के देखाउँछ भने, यो सारा हतियारले के देखाउँछ भने रेडिनेस के, युद्ध गर्नको निम्ति तयार हो। अब हेर्नु, जब कोही योद्धा आउँछ युद्ध गर्नको लागि तयार हुन्छ, हो कि होइन?
उसको तयारी केमा देखिन्छ? यो नलाउँदा देखिन्छ? देखिन्छ? Thank you. यो नलाउँदाखेरि त्यो युद्ध गर्ने मान्छेले युद्ध गर्न लाग्यो भने हामीले बुझ्न सक्दैनौँ नि, हो किन? जब यो लाउँदै गर्छ हामीलाई के थाहा हुन्छ? ए यो चाहिँ कहाँ जान लागेको छ? युद्धमा जाँदैछ के है। पावलले के भन्दै हुनुहुन्छ भने जब येशू ख्रीष्टले तपाईँलाई यो लगाइदिनु भयो सधैँ के कहिले फुकाल्नु पाएन के। बुझ्नुभयो कि भएन? किनभने पाप कहिले पनि होलिडेमा जाँदैन, शैतान कहिले पनि शैतानले विश्राम लिँदैन। अब शैतानले विश्राम नलिएपछि, पाप होलिडेमा नगएपछि अब यो हामीले फुकाल्यो भने के हुन्छ? यो एकचोटि लाएपछि सदैव के गर्नुपर्छ? लाइरहनु पर्छ। यो कहिले फुकाल्ने थाहा छ तपाईँहरूलाई? कहिले फुकाल्ने होला ल भन्नु त? ओ भेरी गुड, क्ल्याप, गुड। किन स्वर्गमा फुकाल्ने ल भन्नु? के छैन? हो, किन युद्ध छैन? हजुर, त्यहाँ शैतान छैन, अरू के छैन त्यहाँ? पाप छैन, अरू के छैन? शरीरको अभिलाषा छैन, आँखाको अभिलाषा छैन, जीवनको सेखी छैन। Very good. हामीलाई यो स्वर्गमा चाहिँदैन के यो, किनभने हाम्रो युद्ध के भयो? समाप्त भयो के। ल भन्नु, मृत्यु आशिष हो कि श्राप हो? अब आशिष हो कि श्राप हो? मृत्यु भनेको युद्ध सिद्धिनु हो के, त्यही भएर विश्राम हो के। विश्राम कहिले लिन्छ? अल्छीलाई विश्रामको महत्त्व हुन्छ? कसलाई हुन्छ विश्रामको महत्त्व? जागरिलो, युद्ध गरिसकेकाहरू, त्यही भएर चर्च ग्लोरिफाइड के, उनीहरूले युद्ध जितेका थिए। पावलले के भने लास्टमा, मैले विश्वासको उत्तम दौड दौडेको छु, विश्वास मैले थामिराखेको छु र मैले उत्तम लडाइँ लडेको छु, अब जीवनको मुकुट मेरो निम्ति साँची राखेको छ, हो कि होइन? स्वर्गमा यो हतियारहरू चाहिँदैन, किनभने स्वर्गमा शैतान छैन, त्यहाँ युद्ध पनि हुँदैन। बुझ्नुभयो? तपाईँहरूले त्यो खेल्नु भएको छ? लुडो खेल्नु भएको छ? हो, चेस चाहिँ नखेल्ने, लुडो चाहिँ खेल्ने हो। लुडो खेल्दाखेरि चारजना हुन्छ हो कि होइन? चारवटा कलर हुन्छ कि होइन? तपाईँलाई जो मन पर्दैन त्यसलाई लखाटे लखाटे गर्छ हो कि होइन? छक्का आओस् छक्का आओस् छक्का आओस् भनेर लखाट्छ लखाट्छ, मार्न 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 खोज्छ, तर ऊ एउटा ठाउँमा छिरेपछि तपाईँ छिर्न सक्छ? त्यसलाई के भन्छ तपाईँहरूको भाषामा? त्यो छिर्नेलाई होममा। त्यो घरमा छिरेपछि तपाईँ जतिसुकै छक्का आए पनि छिर्न सक्छ? सक्दैन के। त्यो कहाँ गयो? होममा गयो के। हो, क्रिस्चियन जीवन पनि यस्तै हो प्रियहरू। जबसम्म हामी जीवित छौँ तबसम्म शैतानले पापले लखाटे लखाटे समात्न खोजे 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 खोजे, जब हामी स्वर्गको गेटमा एक पाइला राखेपछि ऊ आउन सक्छ? हामी कहाँ पुग्यौँ? होममा पुग्यौँ के, आफ्नो घर पुग्यौँ के। र घरमा योद्धाहरूले के गर्थ्यो? ग्ल्याडिएटरहरूले पुरै युद्ध गरेर आउँथ्यो, रगत ताम्मे भएर आउँथ्यो होइन, जितेर आएको छ। जितेर आएर उसले सबैभन्दा घरमा आउँदा सबैभन्दा पहिला के गर्थ्यो ल भन्दा? के गर्थ्यो होला हजुर? सबैभन्दा पहिला घरमा आएर के गर्थ्यो ग्ल्याडिएटरहरूले युद्ध सिधेर आएपछि? हजुर, यो खोल्छ नि, खोल्दैन? आवश्यक छ अब यो? छैन के, किनभने उसले युद्ध जितिसक्यो, घरमा आएर किन लाएर बस्नु यो, हो कि होइन? साँच्ची के वास्तविक चाहिँ घरमा आएपछि उनीहरूलाई आवश्यक पर्दैन। घरमा आएपछि सबैभन्दा पहिला यो सबै खोल्छ, राख्छ, अनि नुहाउने हो कि खाजा खाने हो, गर्छ कि गर्दैन? हो, त्यही भएर हामी यो पापी संसारमा छौँ, शैतानको संसारमा छौँ, हो कि होइन? हामीलाई अहिले परीक्षा हुन्छ, शैतानले खेदो गर्छ, त्यही भएर चाहिन्छ के। स्वर्गमा पुगेपछि यो चाहिँदैन। जबसम्म हामी पृथ्वीमा छौँ तबसम्म खडा रहनु पर्यो शैतानको विरुद्धमा, है। एक दिन यस्तो समय आउँछ जब तपाईले युद्ध गर्नु पर्दैन, सधैँको लागि विश्राम हो। यो युद्ध त केही समयको लागि हो के। हेर्नु, स्वर्गमा पुगेपछि अनन्त हो के, कहिले पनि नसिद्धिने संसार, त्यहाँ हामीलाई युद्ध गर्नु पर्दैन। तर यो 80 वर्षको जीवन हैन, अब युद्ध त कहिले सुरु हुन्छ हाम्रो? कतिजना त 20 वर्षमा कन्भर्ट भएको हुन्छ, या 50-60 वर्ष युद्ध हो, त्यसपछि सिद्धियो के। र त्यसमा पनि हामीलाई युद्ध गर्न मन लाग्दैन है। त्यही भएर यी हात हतियारले के देखाउँछ भने रेडिनेस। रेडिनेस भन्नलाई, रेडिनेसलाई नेपालीमा के भन्छ? तम तयार, युद्धको निम्ति तम तयार है। अनि अर्को के देखाउँछ यसले? प्रोटेक्सन, संरक्षण, आफू चाहिँ बच्नु त्यो शक्तिबाट। अनि यसले के देखाउँछ? आफ्नो शत्रुको विरुद्धमा खडा हुनु, कन्फ्रन्ट गर्नु, उसको फेस गर्नु भन्ने अर्थ चाहिँ यसले दिँदछ। अब बाइबल धर्मशास्त्रले कसरी यसलाई व्यक्त गरिएको छ हेरौँ त 14 पददेखि। यसकारण आफ्ना कम्मर है, आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो है। अघि कुरा गरिसक्यो। यो पेटी चाहिँ के को पेटी? सत्यको पेटी रे के। भनेपछि सत्यको उल्टो के हो? झुट। क्रिस्चियनहरूले झुट बोल्दै हिँड्यो, क्रिस्चियनहरूको जीवन झुटले भरियो भने यो सत्यको पेटी लाएको होइन, फुकालेको ठहरिन्छ। फुकालेपछि के हुन्छ? के हुन्छ पेटी फुकालेपछि? नाङ्गै हुन्छ के, बुझ्यो? बुझ्नुभयो नि? शैतानले एट्याक गर्ने। त्यही भएर तपाईँको लुगालाई यसले ब्यालेन्स गर्छ के, बुझ्नुभयो नि? लुगालाई ब्यालेन्स गर्छ। अहिले पेटी लाएन भने त्यो के हुन्छ? यो पाइट फुस्किन सक्छ के। अनि युद्ध गर्दा गर्दै पाइट फुस्क्यो भने के हुन्छ है? वास्तवमा भन्न खोजेको त्यही हो के। हामी युद्धमा छौँ, तर हाम्रो जीवन, हाम्रो आचरण, हाम्रो बोली व्यवहार यदि सत्यको पेटीले कसिएको छैन, हामीले यदि आफ्नो चरित्रमा झुटको सहारा लिइरहेका छौँ भने तपाईँको युद्ध हार्ने निश्चित छ। किनभने तपाईँको जीवन सत्यको पेटीले सन्तुलन भएको छैन, ब्यालेन्स भएको छैन र यसले काम गरेको छैन। बुझ्नुभयो है? यसले चाहिँ हाम्रो युनिफर्मलाई, सैनिकको युनिफर्मलाई, योद्धा ग्ल्याडिएटरको युनिफर्मलाई ब्यालेन्स गर्ने काम गर्छ। यसले अड्याउने काम गर्छ। यसले स्ट्यामिनाको लागि यसले शक्ति दिने काम गर्छ। तपाईँलाई थाहा छ नि, जब तपाईँको लुगा सबै मिलेको हुन्छ तब तपाईँलाई कन्फिडेन्स आउँछ क्या, हो कि होइन? जब यदि ल मानौँ कि तपाईँले उहिले किन्नुभएको पाइन्ट अहिले लाउनु भयो, तर तपाईँको पाइन्ट ठुलो भयो, अलि ठुलो भयो, तपाईँलाई थाहै भएन वेट घटेर। अब के गर्ने? तपाईँ बजार जाँदा यसलाई यत्तिकै समातेर हिँड्नु पऱ्यो भने ब्यालेन्स भयो? भएन नि। तपाईँले के किन्नु पर्यो? पेटी किन्नु पर्यो कि आफ्नो लाई। अब यसलाई पावलले आत्मिक रूपमा भनेको छ, आत्मिक ब्यालेन्सको लागि। त्यो पनि तपाईँ डक्टर भए पो प्रब्लम हुँदैन, टिचर भए पो प्रब्लम हुँदैन, नर्स भए पो प्रब्लम। यहाँ त के को कुरा छ? योद्धाको कुरा छ के। युद्ध गर्ने शैतान त्यत्रो छ, पेटी समातेर यहाँ के हुन्छ, पाइप समातेर हिँड्नु पऱ्यो भने के गर्ने? ब्यालेन्स खुस्कियो भने। ओ यो जीवनमा यदि झुटको सहारा लिएर बस्यो, सत्यको पेटीले आफ्नो युनिफर्म, आफ्नो जीवन कसेन भने त्यो ग्ल्याडिएटरको हालत त्यस्तै हुन्छ भनेको है। अब यसमा भन्ने कुरा धेरै छ, म त्यति समय लिन्न। अहिले तपाईँले क्वेसन सोध्नु अनि म भन्छु। यसको काम सिद्धियो? सिद्धियो है। अर्को के भनिएको छ? धार्मिकताको छाती पाता है। अब यो बुलेट प्रुफ, अहिलेको मोडर्न चाहिँ बुलेट प्रुफ ज्याकेट भन्छ नि, र आर्मीहरूले लाउँछ। केही गरेर अब टाउकोमा गोली आयो भने हेलमेटले बचाउँछ, हो कि होइन? यदि मान्छे मर्ने भनेको कि त टाउकोमा कि त मुटुमा हो कि होइन? अरू ठाउँमा लाग्यो भने त्यति मर्दैन। यसले सबैभन्दा छेक्ने कसलाई हो? मुटुलाई हो क्या। र यो लाएपछि मुटुलाई छेक्छ। अब पो गोली भयो। तर पावलको समयमा चाहिँ जब योद्धाले यति नसोच्नु कि हामी मात्र सबै कुरा ठिकठाक छौँ, शैतानसँग पनि सबै हतियारहरू छ क्या। जब उसले अग्नि बाण हान्छ, जब उसले तरवारले प्रहार गर्छ, जब भालाले प्रहार गर्छ, हो कि होइन? कस्तो कस्तो हतियार हुन्छ के होइन? तपाईँहरूले फिल्ममा हेर्नुभयो होला नि, यस्तो यो तपाईँहरूले बाहुबली हेर्नुभयो होला नि, चेन हुन्छ कहाँसम्म फाल्छ होइन? जे भए पनि मुटुमा र टाउकोमा प्रहार गर्न खोज्छ के, हो कि होइन? जब हान्छ यो चाहिँ एकदम ठुलो फलामको हुन्छ क्या, मेटलको। त्यसलाई तरवारले पनि छेड्न सक्दैन, त्यसलाई भालाले पनि छेड्न सक्दैन, त्यति बलियो पाता हुन्छ क्या, एकदम गरुङ्गो हुन्छ है। र त्यो चाहिँ धार्मिकताको छाती पाता अरे के, धार्मिकताको। अब हेर्नु यसले के देखाउँछ भने, जसरी हाम्रो त्यो बेला योद्धाहरूले आफ्नो मुटु बचाउनको निम्ति, आफ्नो हृदय बचाउनको निम्ति छाती पाता लाउँछ, त्यसरी नै क्रिस्चियन जीवनमा सबैभन्दा बचाउनु परेको अङ्ग चाहिँ के हो? हृदय हो क्या। कहाँ लेखेको छ बाइबलमा? हृदय सम्पूर्ण जीवनको के हो? फोहरा हो क्या। सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सम्पूर्ण जीवनको के हो? फोहरा हो। सम्पूर्ण त्यहाँबाट निस्किन्छ। सम्पूर्ण पाप, सम्पूर्ण अधर्म निस्किने पनि हृदयबाट नै हो। दया माया निस्किने पनि हृदयबाटै हो क्या। र शैतानले के गर्छ थाहा छ? तपाईँको हृदयमा फोहोरी कुरा हालिदिन्छ क्या, तपाईँको हृदयमा अशुद्ध कुरा हालिदिन्छ, तपाईँको हृदयमा डाहा हालिदिन्छ, तपाईँको हृदयमा ईर्ष्या हालिदिन्छ, तपाईँ र मेरो हृदयमा घृणा हालिदिन्छ, तपाईँ र मेरो हृदयमा कामुकता हालिदिन्छ, के के हालिदिन्छ हालिदिन्छ क्या। यदि यो लाएन भने त्यत्तिकै धार्मिकता भनेको होइन क्या। धार्मिकताको छातीपाता भनेको आफ्नो हृदयलाई सुरक्षित राख्नको निम्ति, बचाउनको निम्ति शैतानका युक्तिहरू त्यो हृदयमा नखनियोस्, शैतानका शक्तिहरू, शैतानका झुटहरू, शैतानका अशुद्धता, अपवित्रताहरू त्यो हृदयमा पुग्न नसकोस् भनेर धार्मिकता चाहिँ हाम्रो संरक्षक हुनु पर्यो। बुझ्नुभएको भएन? यो भएपछि छिर्न सक्छ शैतानको बाण, छिर्न सक्छ शैतानको तरवार, छिर्न सक्छ शैतानको भाला, छिर्न सक्छ? सक्दैन नि। शैतानले युद्ध गर्न सक्दैन यो भयो भने। तर यो छैन भने के हुन्छ? हेर्नु, क्रिस्चियनहरूमा र अरू मानिसमा फरक के हो? अरूमा शैतानलाई जे मन लाग्छ त्यो हालिदिन्छ, केहीले रोक्छ? तर तपाईँ र मलाई रोक्ने त छ नि, छैन? अब यो लाएन भने उनीहरू र हामीमा के फरक भयो? त्यही भएर धार्मिकताको छातीपाता, धार्मिकता भनेको पापको विरुद्ध हो कि होइन? हो, आफ्नो हृदयमा यसलाई, आफ्नो हृदयलाई सुरक्षित राख। त्यहाँ चाहिँ परमेश्वरको वचन मात्र छिरोस् के, शैतानको वचन होइन क्या। त्यहाँ चाहिँ परमेश्वरका आशिषहरू मात्र छिरोस् त्यही हृदयबाट, होइन? हाम्रो हृदय यस्तो पापी छ कि एउटै मुहानबाट तितो र मिठो पानी बग्छ के। वचनले के भन्न खोजेको भने तितो पानीलाई छिर्न नदेऊ के, मिठो पानी मात्र बगोस् त्यो हृदयबाट। त्यही भएर तितो पानी जब बाहिरबाट आउँछ त्यसलाई रोक, नत्र भने त्यसले हृदयलाई के गरिदिन्छ? भ्रष्ट बनाइदिन्छ के, अझ भ्रष्ट बनाइदिन्छ। त्यही भएर क्रिस्चियन हुनु भनेको के हो? हृदय परिवर्तन हुनु हो के, हृदय परिवर्तन। तपाईँको हृदय भ्रष्ट थियो, मेरो हृदय भ्रष्ट थियो, त्यसलाई वचनले, येशू ख्रीष्टको रगतले त्यसलाई नवीकरण गरिदियो, त्यसलाई शुद्ध गरिदियो, चोखो गरिदियो, पवित्र गरिदियो। अब शैतानलाई त्यो मन पर्दैन। शैतानले फेरि पनि त्यो हृदयलाई भ्रष्ट बनाउन चाहन्छ, शैतानले त्यो हृदयलाई फेरि कुहाउन चाहन्छ। तपाईँलाई थाहा छ नि बाइबलमा एउटा डरलाग्दो कुरा, येशू ख्रीष्टले के भन्नुभयो? कुनै मानिसबाट भूत निस्क्यो भने, हो कि होइन, के हुन्छ? भूत निस्किन्छ, त्यो मान्छे ठिक हुन्छ, तर त्यो भूतात्मा फर्केर आउँछ र उसले के देख्छ? ओहो, मेरो घर त बराल कुरार गरिरहेको रहेछ, र आफूभन्दा अझ दुष्ट 7 जना लिएर आउँछ क्या उसले, र त्यसको हालत पहिलाको भन्दा अझ डरलाग्दो हुन्छ, हो कि होइन? हो, यस्तै हो।
तपाईँको र मेरो चोख्याइएको हृदय, शुद्ध गरिएको हृदय, पवित्र गरिएको येशू ख्रीष्टको रगतले धोइएको हृदयलाई हामीले सफा गरेर राखिसक्यौँ। फेरि पनि हामीले शैतानलाई फेरि पनि हृदयको ढोकाबाट आउन दियौँ भने, यदि यो लाएनौँ, यो फुकाल्यौँ भने त्यसले आफूभन्दा दुष्ट 7 जना लिएर आउँछ क्या, र तपाईँको हालत अझ खतम हुन्छ। तपाईँलाई थाहा छ होला, कतिजना क्रिस्चियन हुन्छ, 1-2 वर्षपछि जान्छ, ऊ पागल हुन्छ क्या। देख्नुभयो, मैले कतिजना देखाएको छु क्या त्यस्तो। अनि त्यही भएर गाउँ समाजमा के भन्छ भने, त्यही भएर क्रिस्चियन हुने भए कि पूर्ण रूपमा हुनु, नत्र भने हुँदै नहुनु भन्छ क्या है। अब यता त थाहा छैन, भक्तपुरतिर उतातिर त्यस्तो भन्ने चलन छ। त्यही भएर आफ्नो हृदयलाई बचाउनको लागि छातीपाता लाउनु पर्यो। त्यो पनि के को? धार्मिकताको छातीपाता। अर्थात् तपाईँको हृदयबाट अब पवित्र कुरा मात्र बहनु पर्यो, तपाईँको हृदयबाट चोखो कुरा मात्र बहनु पर्यो र शैतानबाट आउने कुराहरूलाई तपाईँले रोक्नु पर्यो। तपाईँले यति यसरी नसोच्नु कि जे पनि कुरा माइन्डमा आउँछ होइन, हृदयमा आउँछ क्या। माइन्डमा आउँछ, त्यसले हृदयमा प्रोसेस गर्छ क्या। खराब इच्छा येशू ख्रीष्टले के भन्नुभयो? दिमागबाट आउँछ भनेन के, हृदयबाट आउँछ के, हृदयबाट। त्यही भएर हृदय चाहिँ सिड अफ इमोसन हो के, भावनाको बिउ हो हृदय, त्यहाँबाट निस्किन्छ। यदि हामीले आफ्नो हृदयलाई सुरक्षित राख्न सक्दैनौँ भने शैतानले फेरि पनि त्यो हृदयलाई कब्जा गर्छ र उसले आफ्नो अभिप्राय, आफ्नो योजनाहरू र यहाँ भनेअनुसार आफ्ना दियाबलसका युक्तिहरू त्यो हृदयमा फेरि रोप्छ क्या। त्यसले त्यो रोपेपछि त्यसले कस्तो फल फलाउँछ, हो कि होइन? चोरी, हत्या, व्यभिचार। येशू ख्रीष्टले के भन्नुभयो? जे कुरा भित्र छिर्छ त्यसले मान्छेलाई अशुद्ध बनाउँदैन, तर जे उसको हृदयबाट बाहिर निस्किन्छ त्यसले अशुद्ध बनाउँछ। कुवाक्य, व्यभिचार, फोहोरी, मूर्ति पूजा, त्यहाँ के के भनिएको छ नि, हो त्यसलाई यदि हृदयलाई संरक्षण गर्नु छ भने यसको महत्त्व बढाउनुहोस्। हेर्नु, येशू ख्रीष्टले हामी सबैलाई यो लगाइदिनु भएको छ। प्रब्लम के हुन्छ भने हामी त्यो फुकाल्छौँ क्या समयमा, हामीलाई त्यसको महत्त्व हुँदैन, यो सबै कथा जस्तो लाग्छ होइन। मेरो विचारमा अब कसको मनमा छिर्न सक्दिनँ म, कतिजनालाई यो सबै ए यो त कार्टुनमा जस्तै हो, यो फिल्ममा जस्तै हो, यो त काल्पनिक हो, यो वास्तविकता होइन भनेर बसिराख्नु भएको छ भने तपाईँहरू ठुलो भ्रममा हुन्छ। युद्ध वास्तविक हो, शैतान वास्तविक हो। जति मृत्यु वास्तविक छ, एक दिन तपाईँ र म मर्छौँ र तपाईँलाई र मलाई थाहा छ, त्यति नै यो युद्ध पनि वास्तविक हो। यो नाटक होइन, यो एनिमी होइन, होइन एनिमेसन होइन, यो कार्टुन पनि होइन, यो वास्तविक हो। त्यही भएर तपाईँलाई जुन दिएको यो वास्तविक सत्यको पेटी र यो धार्मिकताको छातीपाता कहिले पनि नफुकाल्नुहोस्, यसलाई अझ बलियो बनाउनुहोस्। र जब शैतानले तपाईँको हृदयमा कसैप्रति घृणा रोप्दिन खोज्छ, रोक्नुहोस्। जब तपाईँको हृदयमा शैतानले कसैलाई रिस गर्ने हृदय रोपिदिन्छ, त्यो उसको अभिप्राय रोपिदिन्छ, रोक्नुहोस्। हत्या गर्ने, रिस गर्ने, ओहो कस्तो राम्रो मलाई मन पर्यो भनेर न अनैतिक सम्बन्धहरू हो, त्यसलाई रोक्नुहोस् है। यसले हाम्रो जीवनलाई ध्वस्त बनाइदिन्छ है। बुझ्नुभयो नि? अब यसका धेरै कुराहरू अरू छन्, तर तपाईँहरूले भन्न खोजेको गाँठी कुरा चाहिँ बुझ्नुभयो भनेर म विश्वास गर्दछु। मलाई पानी ल्याइदिनु त, चिसो पानी छ भने ल्याइदिनु है। अर्को के भनिएको छ? र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ। खुट्टामा मिलापको जुत्ता। अब यो पनि इन्ट्रेस्टिङ छ है। अब मिलापको जुत्ता भनेको के हो? यो जुत्ता रोमीहरूले जुत्ता लाउँछ हैन। अब यो जुत्ताको बारेमा के हो भने यसलाई चाहिँ यसको एलोगोरिकल इन्टरप्रिटेसन, यसको रूपक दृष्टान्तको इन्टरप्रिटेसन चाहिँ के हो भने यो चाहिँ मिलाप हो। हेर्नु, सत्यको पेटी, धार्मिकताको छातीपाता, मिलापको जुत्ता। अब यसलाई मिलाप किन भनिएको, त्योभन्दा अगाडि हामी के बुझौँ भने यो ग्ल्याडिएटरको युद्धमा जुत्ताले के भूमिका खेल्छ त्यो कुरालाई विचार गरौँ। तपाईँहरू फुटबल खेल्नुहुन्छ? खेल्नुहुन्छ? ल भन्नु मलाई, जुत्ता लाएर खेल्नु र नलाइकन खेल्नुमा कुन प्रभावकारी हुन्छ फुटबलमा? हो, किन? जुत्ताले के गर्छ ल भन्नु? सेफ्टी दिन्छ। जुत्ताले के गर्छ फुटबलमा? तपाईँको स्ट्यामिना बनाउँछ के। स्ट्यामिना भनेको तपाईँले जहाँ रोक्न मन लाग्यो त्यहीँ रोकिन्छ के। जुत्ता नलाइकन खेल्यो भने रोकिन्छ? कहाँ पुग्छ? पुग्छ नि, पुग्दैन। फुटबल खेल्दाखेरि त स्ट्यामिना चल्नु पर्यो, फुटबललाई हान्नु पर्यो। जुत्ता नलाइकन हान्यो भने के हुन्छ? हो कि होइन? जुत्ताले तपाईँले भनेको ठाउँमा तपाईँलाई गर्न मन लागेको कुरा गर्नलाई सहायता गर्छ क्या है। अब ग्ल्याडिएटरहरूको युद्धमा जब युद्ध गर्न जान्छ, जुत्ता चाहिँ उनीहरूको यस्तो हुन्छ, हेर्नु है, हाम्रो जस्तो जुत्ता होइन, यहाँसम्म तुना बाँध्छ क्या यस्तरी, ताकि यो यहाँ ब्यालेन्स होस् के। हो, यो बनाएको ठिकै हो, यो यहाँसम्म छ नि, तर यिनीहरूको यो हुँदैन, यो हुन्छ अनि यहाँ चाहिँ छालाको यस्तो हुन्छ क्या, पुरै यहाँसम्म टिनिक्क परेको हुन्छ क्या, ताकि यो नफुट्कियोस् भनेर क्या। यदि यहाँसम्म छ भने त फुट्किहाल्छ नि, यहाँ जोडेको हुन्छ, यति टिनिक्क पारेको हुन्छ कि फुट्किँदैन क्या त्यो, नचिप्लियोस् भनेर। पसिना आउँछ नि खेल्दा खेल्दै, पसिना आउँदा त के हुन्छ, चिप्लिन सक्छ नि, त्यही भएर माथिसम्म बाँधेको के त्यो है। उनीहरूले चाहिँ त्यो युद्ध गर्ने बेलामा चाहिँ नचिप्लियोस् र यो हान्ने बेलामा ब्यालेन्स मिलोस् र खुट्टा जुत्ताले चाहिँ आफूले भनेको जस्तो स्ट्यामिना होस् भनेर उनीहरूले त्यसरी जुत्तालाई पनि डिजाइन गरेको हुन्छ। अब यो जुत्तालाई किन मिलाप भनियो थाहा छ तपाईँहरूलाई? यसको कारण छ के। जुत्तालाई मिलाप भन्नुको कारण के छ भने, तपाईँहरू सबैजनाले यशायाह 52:7 पल्टाउनुहोस् त, यसको रहस्य यहाँ दिएको छ। यशायाह 52:7, यो जति पनि आएको छ यो पुरानो नियमबाट आएको है। अब त्यो एक्सप्लोर गर्न समय छैन, पुरानो नियममा यसको सबै छ, किनभने परमेश्वर योद्धा हुनुहुन्छ, त्यही भएर योद्धा भनेको। ल, यशायाह 52:7 हेर्नु त, सुसमाचार प्रचार गर्नेका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछ, जसले उद्धारको घोषणा गर्छ, जसले सियोनलाई भन्दछ तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। हेर्नु यहाँ खुट्टा र समाचार ल्याउने, पाउ भनेको के हो? जुत्ता लाएर आउने, त्यसले के घोषणा गर्छ? शान्तिको घोषणा गर्छ। अब यहाँ पावलले यसलाई सुसमाचारसँग जोडेको छ। सुसमाचार भनेको शान्ति स्थापना गर्ने हो कि होइन? परमेश्वर र मानिस बीचमा केले शान्ति स्थापना गर्यो? क्रुसले, जहाँ येशू ख्रीष्ट बलिदान हुनुभयो, जहाँ येशू ख्रीष्टले त्यो शान्तिको मूल्य रगत बगाएर चुकाउनु भयो। र तपाईँ र मैले सुसमाचार किन विश्वास गरेको? परमेश्वरसँग शान्ति स्थापना गर्न। नत्र हामी परमेश्वरका के थियौँ? शत्रुहरू थियौँ। अब परमेश्वरका हामी के भयौँ? मित्रहरू भयौँ। केले गर्दाखेरि? येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले गर्दाखेरि। र त्यो शान्तिलाई सुसमाचार भनिएको छ। र यसलाई जुत्ता किन भनियो भने, किनभने जहाँ जहाँ हामी जान्छौँ त्यहाँ त्यहाँ हामीले के सुनाउँछौँ? सुसमाचार सुनाउँछौँ क्या। जुत्ता नलाइकन जानुहुन्छ तपाईँ बाहिर, तपाईँले कसैलाई सुसमाचार सुनाउँदाखेरि जुत्ता हुन्छ कि हुँदैन तपाईँसँग? हो, यसलाई जुत्ता भन्नुको मतलब चाहिँ सुसमाचार प्रचारकहरू हिँड्नुपर्छ क्या। मिसनरीहरूले एउटा देश छोडेर अर्को देशमा जानुपर्छ। उनीहरूको जहाँ जहाँ पाउ पुग्छ, जहाँ जहाँ खुट्टा पुग्छ, त्यहाँ त्यहाँ उनीहरूले शान्तिको घोषणा गर्छ, शान्तिको प्रचार गर्छ। तपाईँलाई थाहा छ नि येशू ख्रीष्टले के भन्नुभयो? जब कुनै घरमा जान्छौ त्यहाँ शान्तिका मान्छे छ भने उसका बस, त्यो घरमा तिमीहरूको शान्ति चाहिँ त्यो घरमा आउनेछ भनेर। तर कसैले तिमीलाई ग्रहण गरेन भने, तिमीहरूको वचन सुनेन भने तिमीहरू त्यो सहरबाट निस्किँदा के गरिदेऊ भनेको छ? हो, खुट्टाको धुलो तकतक्याइदेऊ र त्यो सहरको दशा अन्तको दिनमा सदम र गमोराको जस्तै हुनेछ भनेर भन्नुभएको छ, होइन? कहाँको रे? खुट्टाको धुलो तकतक्याइदेऊ। हेर्नु, त्यो धुलो चाहिँ उनीहरूको विरुद्धमा हो क्या। है, बुझ्नुभयो नि? यो खुट्टाले दुइटै काम गर्छ के। एउटा चाहिँ युद्ध लड्न सहायता गर्छ र एक हिसाबले सुसमाचार सुनाउनु, अरूलाई गवाई दिनु, येशू ख्रीष्टको बारेमा भन्नु युद्ध हो के। यसमा तपाईँलाई यो जुत्ताले सहायता गर्छ र तपाईँले मिलापको सन्देश सुनाउनुहुन्छ। पावलले त्यही भन्छ नि, ख्रीष्टमा परमेश्वरसँग मिलाप हुन हो। परमेश्वरले हामीद्वारा अनुरोध गरिराख्नु भएको छ कि ख्रीष्टसँग तिमीहरू मिलापमा आओ है। र यो मिलापको सुसमाचार प्रचार गर्ने यी पाउहरू कति सुन्दर भनेर पावलले भनेको हामीले एकदमै राम्रोसित पाउँदछौँ। अर्को इन्ट्रेस्टिङ कुरा यो खुट्टाको जुत्ताको के हो भने यसले रेडिनेस के, रेडी हो कि होइन? हेर्नु, यो लायो, यो लायो, यो लायो, सबै लायो, जुत्ता लाएन भने के हुन्छ? त्यो मान्छे हिँड्छ? सबैभन्दा अन्तिममा लाउने कुन हो? जुत्ता हो क्या। जुत्ता लाएपछि बल्ल हिँड्छ के, जुत्ता लाएपछि रेडी भयो के। र यसरी बाइबल धर्मशास्त्रमा एकदमै राम्रोसित यो जुत्ताको बारेमा भनेको हामीले पाउँदछौँ। खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर के हो? तयार हो, हैन? यो छाती पाछा लाएपछि तयार हो भनेको छैन नि, तरवार लिएपछि तयार हो भनेको छैन नि, हो कि होइन? ढाल उठाएपछि तयार हो भनेको छैन के। जब जुत्ता लाउँछ अनि तयार हो भनिएको छ के है। अन्तिममा लाउने चाहिँ जुत्ता हो र जुत्ता लाएपछि चाहिँ तपाईँ तयार हुनुहुन्छ। के को लागि? युद्धको लागि। त्यो युद्ध के हो? सुसमाचार प्रचार हो। त्यही भएर हामीले यसलाई मिसन भन्छौँ के, त्यही भएर मिसनरी भन्छ के। उसको मिसन छ के, उसको काम छ, उसको जिम्मेवारी छ, गवाही दिने काम हो, सुसमाचार सुनाउने काम हो। र यो चाहिँ एकतामा हुनु पर्दछ भनेको। अर्को यो मिलापको सुसमाचार किन भनिएको भने शैतानले मण्डलीमा धेरै मिलापलाई, शान्तिलाई भङ्ग गर्ने काम गर्छ शैतानले। बुझ्नुभयो नि? फुट ल्याउने काम गर्छ के। फुटको उल्टा के हो? मिलाप हुने हो क्या। शैतानको एउटा हतियार चाहिँ मण्डलीमा फुट ल्याउने, बेमेल ल्याउने, विभेद ल्याउने, मतभेद गर्ने, अगुवा पास्टरलाई जुदाइदिने, लडाइदिने, भड्काइदिने, मिलाप भङ्ग गरिदिने, शान्ति भङ्ग गरिदिने हो। सुसमाचारले के गर्नुपर्छ? त्यो शान्तिलाई स्थापना गर्नुपर्दछ है। त्यो चाहिँ प्रक्रिया हो कि, त्यही भएर त्यसलाई जुत्तासँग तुलना गरेको। त्यो प्रक्रिया हो। त्यो शान्ति स्थापना गर्नुपर्छ र त्यो शान्ति केले स्थापना गर्छ? येशू ख्रीष्टको रगतले स्थापना गर्दछ है। यसैमा प्रसङ्ग जोडिदिउँ, नेपालमा अहिले मण्डलीहरूमा भार भैरो ल्याउन, नेपालमा मण्डलीहरूमा शान्ति भङ्ग गर्नको निम्ति धेरै झुठा अगुवा, धेरै झुठा प्रेरितहरू, धेरै झुठा अगमवक्ताहरू लागि परेका छन् के। मण्डलीका विश्वासीहरूलाई अर्कै सुसमाचार सुनाएर भड्काइरहेका छन् र पास्टर र विश्वासीहरूलाई भाँडिरहेका छन् के। यता पनि छ अगमवक्ताहरू, प्रेरितहरू। उनीहरू झुठा अगमवक्ताहरू, प्रेरितहरू भएर आउँछन् र उनीहरूले छुट्टै सुसमाचार सिकाउँछन्, छुट्टै येशू ख्रीष्टलाई देखाउँछन् र उनीहरूले समृद्धिको प्रचार गर्छ के, समृद्धिको। ए येशू ख्रीष्टलाई विश्वास गर्यो भने कहिल्यै रोग लाग्दैन, येशू ख्रीष्टलाई विश्वास गर्यो भने धनी हुन्छ, येशू ख्रीष्टलाई विश्वास गर्यो भने आशिष आउँछ, गरिब हुनु पाप हो, रोगी हुनु श्राप हो भनेर सिकाउँछ। र त्यो विश्वासी गएर पास्टरलाई गएर तपाईँको सुसमाचार भएन, हामीले अर्कै सुनायो भनेर पास्टरको दुश्मन बनाइदिन्छ है। हो, यस्तो मण्डली भार्ने शिक्षादेखि जवानहरू होसियार हुनुपर्छ। विशेष उनीहरूले जवानहरूलाई टार्गेट गरिरहेका छन्। उनीहरू भेडाको भेषमा बाँसाहरू हुनुहुन् के, जसले मण्डलीमा भार भैलो गोलमाल अलपत्र शिक्षा ल्याइदिन्छ।
है। काठमाडौँमा धेरै छ त्यस्तो, गोर्खातिर धेरै छ, यता छ कि छैन थाहा छैन। तपाईँलाई थाहा छ नि हिमालयन जोसुवाहरू हैन, हिमालयन जोसुवा भन्छ, ए के के अगमबानी बोलेको एउटै मिलेको छैन, ध्रुव शिष्य भन्छ है, ए कति छ कति छ, सामुएल तामाङ, बोनी तामाङ, यो सबै अर्कै सुसमाचार सुनाउने मानिसहरू हो। उनीहरू हेर्दाखेरि भेडा जस्तो देख्छ तर ब्वाँसाहरू हुन् क्या तिनीहरू। मोटिभेसनल स्पिकर हो, मनपर्छ, वाह कति राम्रो राम्रो कुरा गर्छ, तर तिनीहरूको कुरा खोक्रो दर्शन शास्त्रमा हो, उनीहरू क्रुस केन्द्रित हुँदैनन् है। एकदमै होसियार हुनु यस्तो शिक्षा जसले मण्डलीलाई पार्छ, जसले शान्तिको मिलापको जुत्तालाई भत्ताभुङ्ग बनाइदिन्छ, हिँड्न नसक्ने बनाइदिन्छ तपाईँलाई है। त्यस्तो शिक्षाहरू मैले अस्ति मात्र सुनेको, बोनी तामाङले भन्दै थियो, तपाईँले चिन्नुहुन्छ बोनी तामाङलाई? के भन्दै थियो? गरिब हुनु परमेश्वरको श्राप हो रे, गरिब भयो भने सबैले हेप्छ रे। ल हेर्नु है, गरिब हुनु नराम्रो होला ठिकै छ, तर परमेश्वरको श्राप हो गरिब। येशू ख्रीष्ट धनी हुनुहुन्थ्यो? क्रुस धनी थियो? थिएन के है। विनय भण्डारीले के भन्छ, हामी येशू ख्रीष्ट गरिब हुनुभयो ताकि हामी धनी हुन सकोस् रे। त्यो भनेको हामीलाई धेरै पैसा आओस् रे के, त्यस्तो भनेको हो बाइबलले? धन भनेको पैसा हो बाइबलमा? परमेश्वरको बुद्धि सुसमाचार हो। धनी हुनु नराम्रो होइन, हामी धनी हुनु इच्छा राख्नु राम्रो कुरा हो है। बाइबलले त भन्छ धनी हुन इच्छा राख्नेहरू धेरै अभिलाषामा फस्छ, त्यस्तो नि होइन कि बाइबलीय तरिकाले धनी हुन मिल्छ, तर धनी हुन मिल्छ भन्नेमा गरिब हुनु पाप हो, रोगी हुनु पाप हो, गरिब हुनु परमेश्वरको श्राप हो। हेर्नु, समृद्धिको प्रचारले यस्तो कुरा सिकाइन्छ प्रियहरू, र यसले मण्डलीमा के आउँछ? फुट आउँछ। उनीहरूले धेरै विश्वासीहरूलाई लैजान्छ। सिक्किम दार्जिलिङमा म अक्सर गइरहन्छु, त्यहाँ जोसुवाले राम्रो राम्रो मण्डलीका विश्वासीहरू सबै लगिसके के। अनि उनीहरूलाई के सिकाउँछ? ऊ यस्तै कुरा सिकाउँछ के। येशू ख्रीष्ट मतलब छैन उनीहरूलाई, खालि उफार्ने, नाच्न लाउने, अन्य भाषा बोल्यो भन्ने, भूतहरू निकाल्यो भन्ने हो, यस्तै नचाहिने कुराहरू बहकाउँछ के। शैतानको एउटा काम चाहिँ बहकाउने, जाति जातिलाई उसले के गर्छ? धोका दिन्छ, बहकाउँछ, उसले डिसिभ गर्छ के। शैतानको एउटा नाम अघि अर्जुन सरले भन्नुभयो नि, डिसिभ गर्छ के उसले। उसले साँचो सुसमाचारमा सुगर कोटेड सुसमाचार मिसाइदिन्छ, उसले साँचो सुसमाचारलाई अर्कै सुसमाचार बनाइदिन्छ। हेर्नु, सुसमाचारमा थप्यो भने पनि त्यो कुसमाचार हुन्छ, सुसमाचारमा घटायो भने पनि कुसमाचार हुन्छ के। सुसमाचारमा थप्नु पनि पर्दैन, सुसमाचारलाई घटाउनु पनि पर्दैन। उनीहरूले कि त घटाउँछ कि त त्यसमा थपिदिन्छ र त्यसलाई कुसमाचार बनाइदिन्छ। त्यही भएर यो मिलापको सन्देश, यो जुत्तालाई संरक्षित राख्नुहोस् प्रियहरू, यसलाई कहिले पनि आफ्नो खुट्टाबाट जान नदिनुहोस्। यो परमेश्वरले दिनुभएको आशिष र वरदान हो है। अब छोटो छोटो गरौँ, अर्को इन्ट्रेस्टिङ कुरा हेरौँ। साथै विश्वासको ढाल उठाओ, विश्वासको ढाल है, विश्वासको ढाल, सिल्ड अफ फेथ। अब यो छाती पाताले र ढालले गर्ने काम एउटै हो। छाती पाताले चाहिँ हृदयलाई जोगाउँछ, ढालले चाहिँ सम्पूर्ण शरीरलाई जोगाउँछ क्या। जब दुश्मनले तरवारले, भालाले या बाणले जब प्रहार गर्छ, यसले रोक्ने हो। तपाईँले 300 मुभी हेर्नुभएको? 300 मुभी, त्यसमा देखाएको छ क्या कतिवटा बाण आउँछ। बाहुबली हेर्नुभयो होला, बाहुबली हेर्नुभयो? हो, बाहुबलीमा बाण आउँछ नि कति, अनि सबैले के गर्छ, पुरै ढाल लाउँछ, अनि त्यो बाण कहाँ लाग्छ? यहाँ लाग्छ क्या। यो छैन भने कहाँ लाग्छ? कहाँ कहाँ लाग्छ? लाग्छ, मर्छ नि, मर्दैन है। यसले के गर्छ? अग्नि बाण निभाउँछ। अब यहाँ त यहाँ प्रयोग भएको शब्द एकदमै इन्ट्रेस्टिङ छ क्या। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टहरूका सबै अग्निबाण निभाउन सक्नेछौ। हेर्नु, अग्निबाण भनेको के हो? त्यो एकदमै इन्ट्रेस्टिङ छ कि अग्निबाण। तपाईँलाई थाहा छ, पहिला पहिला युद्धमा मान्छेहरूले बाण मात्र चलाउँदैन क्या, त्यो बाणले लाएर के हुन्छ? घाइते हुन्छ एकछिन, होइन र? अरू के हुन्छ? हुन्छ र? मर्दैन नि मान्छे। तर मान्छेको हृदय यति पापी छ कि उनीहरूले के गर्छ थाहा छ? त्यो बाणमा आगो बालेर पठाइदिन्छ क्या, र त्यो बाणले क्षति गर्दैन क्या, किनभने उल्टा उल्टै त्यसले त अगाडिको त्यो टुप्पो सबै जलाइसकेको हुन्छ। तर त्यो आगो तपाईँको घरमा पर्यो भने जल्छ क्या, तपाईँको शरीरमा पर्यो भने मान्छे जल्छ क्या। र अर्को के गर्छ थाहा छ? आगो मात्रै होइन, उनीहरूले विष मिसाइदिन्छ क्या त्यो बाणमा। अगाडि विष चोपेको हुन्छ क्या, सर्पको विष निकालेर त्यो बाणमा चोपेको हुन्छ। तपाईँलाई अलिकति घाउ हुनासाथ सर्पले टोकेको जस्तै हुन्छ, त्यो खतरा विष हुन्छ, त्यसले पुरै तपाईँको शरीरलाई बेकममा बनाइन्छ, मर्छ क्या। मेरो एकजना साथी हुनुहुन्छ, उहाँ पहिला आर्मीमा हुनुहुन्थ्यो, अनि उहाँले भन्दा म नि दङ्गै परेँ के, गोलीमा पनि विष मिसाउँदो रहेछ अरे के, गोलीमा पनि। माओवादी र आर्मीको जुन गृहयुद्धमा आर्मीले बन्दुक हान्छ नि, किनभने गोली त कसैको यहाँ छोएर जान्छ, कसैको यहाँ छोएर जान्छ, घाउ मात्र बनाएर जान्छ नि। तर यदि त्यो गोलीमा विष मिसाएको छ भने, बारुद मिसाएको छ भने, यहाँ छुनासाथ त्यो विष तपाईँको रगतमा जान्छ, एकैचोटि रगत त प्यारालाइज गरिदिन्छ अरे, छिया छिया बनाइदिन्छ, थरै मर्छ अरे त्यो मान्छे, गोली लाग्नै पर्दैन क्या। बुझ्नुभयो कि भएन? यहाँ शैतानको बाण मात्र भनिएको छैन के, अग्नि बाण रे के, त्यसमा आगोको मुस्लो हुन्छ त्यसमा, र त्यो बाणले लायो भने घाउ थोरै हुन्छ के, तर शरीरलाई त्यसले जलाइदिन्छ। हो, शैतानले प्रहार गर्ने बाण चाहिँ त्यस्तो हो क्या, त्यसले दीर्घकालीन असर गर्छ के, पछिसम्म असर गर्छ के, त्यसले अङ्ग भङ्ग गरिदिन्छ, त्यसले अपाङ्ग बनाइदिन्छ। र यो एकदमै ठुलो परीक्षा हो। अब यो के हो, विशेष गरी जवानहरूलाई यो धेरै लागु हुन्छ। यो के हो भने यसले यदि प्रोटेक्सन गरेन, यदि तपाईँको जीवनमा यो छैन भने के हो थाहा छ? यो चाहिँ अहिले साइन्सको कुरा छ नि, नयाँ नयाँ कुराहरू जवानहरूलाई मनपर्ने। मान्छे परमेश्वरले बनाएको होइन, मान्छे बाँदरबाट आएको हो कि होइन? हेर्नु, तपाईँलाई एक दिन मात्र असर गर्दैन क्या त्यसले, तपाईँलाई जिन्दगीभर सोच्न बाध्य बनाइन्छ। ओहो, साँच्ची परमेश्वर छैन कि क्या हो, यो त सबै इभोल्युसन, यो सबै केमिकल रियाक्सन सबै यसरी भएर आएको क्या, म पो बेकारमा परमेश्वर, यो परमेश्वर भनेको त मान्छेले बनाएको, मान्छेको आस्था विश्वास हो, यो ईश्वरै छैन। आज किन संसारमा धेरै जवानहरू नास्तिक भएको? यही अग्निबाणले गर्दाखेरि हो क्या। तपाईँलाई त्यस्तो कुराहरू हालिदिन्छ शैतानले र तपाईँ नास्तिक बन्नको निम्ति प्रेरित हुन्छ क्या। यो शैतानको अग्निबाण तपाईँलाई यस्तो यस्तो विश्वास हालिदिन्छ कि त परमेश्वर छैन भन्छ, कि त परमेश्वर भए पनि त्यो खत्तम परमेश्वर हो बनाइन्छ क्या, खत्तम हो त्यो। खै त मलाई मेरो दुःखमा मलाई किन सहायता नगरेको? थाहा छ नि तपाईँलाई, कति विश्वासीहरू चाहिँ परमेश्वरलाई कम्प्लेन गरेर विश्वासबाट जान्छ क्या। परमेश्वर भन्छ मलाई हेरेको होइन, मेरो रोग जस्ताको तस्तै छ, म त्यत्तिकै गरिब छु, ए म छोडेर हिँड्छु भनेर ऊ छोडेर जान्छ क्या। उसँग के छैन? विश्वासको ढाल छैन के, अग्निबाणलाई रोक्ने छैन, उसको जीवन ध्वस्त बनाइन्छ, पतन गरिदिन्छ क्या। तपाईँले जबसम्म त्यो अग्निबाणलाई रोक्नुहुन्न तबसम्म तपाईँ खतराको जोनमा हुनुहुन्छ। शैतानले के के ल्याइन्छ ल्याइन्छ के, तपाईँलाई थाहा छैन? मान्छेले दिनमा 30,000 चोटि सोध्छ अरे, साइन्सले भनेको 30,000 चोटि। You are thinking 30,000 times in a day. एक दिनमा 30,000 चोटि सोध्छ अरे मान्छेले। त्यो चाहिँ पुरुषहरूले। दिदीबहिनीहरूले कति सोध्छ होला भन्दा? दिदीबहिनीहरूले 3 गुणा 90,000 चोटि सोध्छ अरे के दिनमा। यो साँच्चीकै हो, वास्तविक हो, मैले भनेको होइन, साइन्सले भनेको। हाम्रो दिमाग त्यति चल्छ अरे। र त्यतिमा शैतानले अलिकति आफ्नो कुरा हालिदियो भने विश्वास लाग्छ के। कस्तो कस्तो कुरा हालिदिन्छ शैतानले। अहिले हेर्नु त एआईको जमाना भन्छ, जेनजी भन्छ, ईश्वर त कहाँ हो कहाँ हो क्या, अहिले त ईश्वर भनेको बाउबाजेको धर्म जस्तो हुन थाल्छ क्या। के हो के हो, न भूतप्रेतमा विश्वास गर्छ न त देवी देवतामा विश्वास गर्छ। साइन्सका कुराहरू अहिले अब कति नोभेम्बर कतिमा एलियन सिप आउनेछ अरे पृथ्वीमा, हो कि होइन? अब एलियन छ भने त ए परमेश्वर त छैन, सबै यो हावा हो भनेर जवानहरूलाई शैतानले यस्तो यस्तो कुराहरू ल्याइदिन्छ कि विज्ञान र ईश्वरलाई दुश्मन बनाइदिन्छ क्या। शैतानले अघि अर्जुन सरले भन्नुभयो रणनीति परिवर्तन गरिरहन्छ क्या उसले। अब उसले पहिलाको जस्तो रणनीति अपनाउँदैन, हाम्रो बाजे बराज जस्तो। अब चाहिँ शैतानले ल्याउने रणनीति भनेको एआई हो कि होइन, साइन्टिफिक एक्सपेरिमेन्टहरूको रणनीति ल्याइन्छ। अर्को रणनीति के हो शैतानको? तिमी केटा हो कि केटी हो? म कन्फ्युज छु ल है। तपाईँलाई थाहा छ अमेरिकामा मेरो साथीहरू धेरै छ अमेरिकामा। अमेरिकामा तपाईँ बिहान उठ्नुभयो अरे अनि तपाईँ केटा हो अरे, तर तपाईँलाई खै के भयो अरे, I feel like a girl भन्यो भने तपाईँ गर्ल हुन्छ अरे के। यो सुन्दाखेरि कति हाँस उठ्छ है। तर अमेरिकामा तपाईँलाई आफू केटी जस्तो लाग्यो भने तपाईँको नागरिकता पनि चेन्ज हुन्छ, तपाईँको नाम पनि चेन्ज हुन्छ, पासपोर्ट पनि चेन्ज हुन्छ, तपाईँको टोयलेट पनि चेन्ज हुन्छ अरे के। Fact. I feel like a dog, मलाई कुकुर जस्तो फिल भयो भने तपाईँ कुकुर भयो अरे के। फेरि यो भनेर होइन, कानुनमा नै प्रावधान गरिएको छ, कानुनमा नै। त्यही भएर एलजिबिटिक्यू आएको के, केटी भन्छ केटा हुन्छ, केटा भन्छ केटी भन्छ। कोही कोही त मलाई थाहै छैन के हो है। अस्ति त्यत्रो न्युज आयो नि, केटाहरू चाहिँ केटी बनेर केटीहरूको गेममा खेल्न गएको, केटीलाई एक सर्टमा ढालिदिएछ क्या त्यसले। अब उसको शक्ति त केटाकै हुन्छ नि होइन, ऊ केटीमा ट्रान्सजेन्डर गयो नि, अनि कति विरोध भएको थियो नि, हो कि होइन? My body my choice भन्छ कि अहिले, मेरो शरीर हो, मेरो गर्भमा बच्चा आयो भने मलाई मार्ने मसँग अधिकार छ भन्छ, मारिदिन्छ कि उनीहरूले। अबोर्सन कति हुन्छ हुन्छ। हेर्नु, यो सबै शैतानका अभिप्रायहरू क्या, उनीहरू खडा हुन नसकेकोले, उनीहरू ढलेकोले। कति क्रिस्चियन चर्चहरूले नि मान्छ यस्तो, ए चर्चहरू पनि भ्रष्ट भइसक्यो, उनीहरू केटा केटा बिहे गर्छ, पास्टर पास्टर बिहे गर्छ के, अनि दुईटा पास्टर भएर के चर्चमा दुईजना पास्टर, केटा केटा पास्टर है। हेर्नु, चर्चमा पनि यस्तो हाबी भइसक्यो। पावलले के भन्नुहुन्छ यहाँ? शैतानका के हो रे? दियाबलसका युक्तिहरू हो। यो युक्तिहरू हाम्रो 30,000 चोटि सोच्ने दिमागमा उसले घोलिदिएको छ, मिसाइदिएको छ र उसले यसलाई ठिक प्रमाणित गरिदिएको छ क्या। र ठिक प्रमाणित कसरी गर्छ थाहा छ? प्रमाणको आधारमा होइन क्या, बहुमतको आधारमा। यहाँ कतिजना मान्छे छ? यदि 99 जना 100 जना छौँ भने 80 जनाले बेठिकलाई झुटलाई ठिक भन्यो भने 20 जनाले झुटलाई ठिकलाई सरी 80 जनाले चाहिँ ठिकलाई झुट भन्यो भने है, तर 20 जनाले चाहिँ झुटलाई साँचोलाई चाहिँ झुट भन्यो भने को जित्छ? 80 जना जित्छ के। झुट के हो मतलब छैन, सत्य के हो मतलब छैन के, कतिजनाले के भन्यो त्यो मतलब भएको छ कि अहिलेको संसारमा। र त्यो 80 जनाले जित्छ के, सबैलाई थाहा छ त्यो झुट हो भनेर, तर बहुमत छ के त्यसमा। ओ अहिले यो संसार, यो पोस्ट मोडर्न वर्ल्ड यस्तै भइरहेको छ। संसारमा जसले धेरैजनाले भन्यो उनै जित्छ के, सत्यको मतलब छैन के मान्छेलाई। हो यसरी शैतानले कति हालिदिएको हाल्छ। यो त तिनवटा मात्र उदाहरण हो। तपाईँहरू प्रिय भाइ बहिनीहरू, यस्तो झुटमा नफस्नुहोस्। जब यस्तो झुट आउँछ के समात्नु पर्यो? रोक्नु पर्यो। तपाईँको दिमागमा छिराउनु भएन यसलाई, तपाईँको हृदयमा छिराउनु भएन। तपाईँको हृदयमा रोपेपछि फल्छ फल्छ के। तपाईँले धान रोपेर गहुँ फलाउँछु भनेर हुन्छ? आलु रोपेर मकै फलाउँछु भनेर हुन्छ? यदि आलुको बिउ पर्यो भने आलु नै उम्रिन्छ के। त्यही भएर रोक्नुहोस् शैतानका युक्तिहरूलाई विफल पार्न, उसको कुरा रोक्न। ए साँच्चीकै शैतानको बाण उडेर आउने अनि तपाईँले यस्तो गर्ने होइन के। कहाँ आउँछ शैतानको बाण? टिभीमा आउँछ के। तपाईँ चुपचाप एक्लै बसेको बेलामा मोबाइलमा आउँछ के।
ए के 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 भनेर आउँछ क्या हैन। अहिलेको जेनजीहरू कहाँबाट बोलेको थाहै हुँदैन क्या, कहिले अनुहार देखाउँदैन, कसैले कसैलाई चिन्दैन, कहाँबाट बोले हुन्छ के बोले हुन्छ थाहै हुँदैन क्या। हो यस्तै हो। तपाईँको नानी बाबुहरूले के हेर्दैछ त्यही भएर आमा बुवाले एकदम अब्जर्भ गर्नुपर्छ क्या। कतिजना नानी बुवा होइन भाइ बहिनीहरू मरिरहेको हुन्छ, झुन्डिसकेको हुन्छ, अनि बल्ल थाहा हुन्छ के यसले त यो यो पढ्दै रहेछ भनेर के पछि थाहा हुन्छ क्या। शैतानले हेर्नु, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ के, तर म त तिमीहरूले जीवन पाउन्, प्रशस्त मात्रामा पाउन्। मान्छेलाई विचारले मार्ने हो, मान्छेलाई सिद्धान्तले मार्ने हो क्या। बुझ्नुभयो नि? यदि नेपालमा कम्युनिजम नआएको भए आज यत्रो मान्छे मर्थ्यो? कम्युनिजम त मान्छे होइन नि, सिद्धान्त हो नि। त्यो सिद्धान्तले हेर्नु त कति मान्छे मार्यो नेपालमा, हो कि होइन? त्यस्तो सिद्धान्त कति आउँछ। त्यही भएर शैतानको अग्निबाण भनेको चाहिँ सिद्धान्तमा हो क्या, विचारमा आउँछ। र यो टिभी, रेडियो, पत्र पत्रिकाद्वारा प्रचार प्रसार हुन्छ क्या। त्यसको मतलब टिभी रेडियो नराम्रो, राम्रो कुरा नै आउँछ, फेसबुकमा नि राम्रो कुरा नै आउँछ, तर राम्रो आउँदाखेरि ग्रहण गर्ने, नराम्रो आउँदाखेरि छेक्न सक्नु पर्यो। बुझ्नुभयो कि भएन? त्यो गरेन भने तपाईहरुको जीवन तहस नहस बनाइदिन्छ के अरे, तहस नहस हैन। कति बहिनीहरूलाई ओहो म 18 वर्ष पुगेँ तर नेपाल सरकारले बिहे गर्नु हुँदैन, तर मलाई मन परिसक्यो, पहिलो जान मन परिसक्यो, भाग्न मन परिसक्यो भनेर कतिजना भाग्छ के, उमेरै नपुगिकन, हो कि न? तर उसलाई थाहै छैन के शैतानले उसलाई कतिखेर हालिदियो के हालिदियो, लास्टमा गएर बेच्न लगाउँछ त्यो केटीलाई। कति भएको छ यस्तो घटनाहरू, प्रलोभनमा परेर के क्रिस्चियन दिदीबहिनीहरूलाई बेच्न लगेको छ है। त्यही भएर सुरक्षित रहनको निम्ति परमेश्वरको हात हतियार धारण गर्नु पर्यो। र यसले देखाउँछ कि यो युद्ध भनेको चाहिँ काल्पनिक होइन, यो वास्तविक हो, अहिले पनि हाम्रो दिमागमा चलिरहेको छ। तपाईँले के सोचिराख्नु भएको छ, मैले के सोचिरहेको छु, शैतानले त्यहाँ हालिदिँदै खोज्दै रहेछ के, तपाईँको अभिलाषा पुरा गर्न हुन्छ के। यो शैतानको अग्निबाण तपाईँलाई यस्तो यस्तो विश्वास हालिदिन्छ कि कि त परमेश्वर छैन भन्छ, कि त परमेश्वर भए पनि त्यो खत्तम परमेश्वर हो बनाइन्छ क्या, खत्तम हो त्यो। खै त मलाई मेरो दुःखमा मलाई किन सहायता नगरेको? थाहा छ नि तपाईँलाई, कति विश्वासीहरू चाहिँ परमेश्वरलाई कम्प्लेन गरेर विश्वासबाट जान्छ क्या। परमेश्वर भन्छ मलाई हेरेको होइन, मेरो रोग जस्ताको तस्तै छ, म त्यत्तिकै गरिब छु, ए म छोडेर हिँड्छु भनेर ऊ छोडेर जान्छ क्या। उसँग के छैन? विश्वासको ढाल छैन के, अग्निबाणलाई रोक्ने छैन, उसको जीवन ध्वस्त बनाइन्छ, पतन गरिदिन्छ के। तपाईले जबसम्म त्यो अग्निबाणलाई रोक्नुहुन्न तबसम्म तपाई खतराको जोनमा हुनुहुन्छ। शैतानले के के ल्याइन्छ ल्याइन्छ के, तपाईलाई थाहा छैन? मान्छेले दिनमा 30,000 चोटि सोध्छ रे, साइन्सले भनेको 30,000 चोटि। You are thinking 30,000 times in a day. एक दिनमा 30,000 चोटि सोध्छ रे मान्छेले। त्यो चाहिँ पुरुषहरूले। दिदीबहिनीहरूले कति सोध्छ होला भन्दा? दिदीबहिनीहरूले 3 गुणा 90,000 चोटि सोध्छ रे के दिनमा। यो साँच्चीकै हो, वास्तविक हो, मैले भनेको होइन, साइन्सले भनेको। हाम्रो दिमाग त्यति चल्छ रे। र त्यतिमा शैतानले अलिकति आफ्नो कुरा हालिदियो भने विश्वास लाग्छ के। कस्तो कस्तो कुरा हालिदिन्छ शैतानले। अहिले हेर्नु त एआई को जमाना भन्छ, जेनजी भन्छ, ईश्वर त कहाँ हो कहाँ हो क्या। अहिले त ईश्वर भनेको बाउबाजेको धर्म जस्तो हुन थाल्छ के। के हो के हो, न भूत प्रेतमा विश्वास गर्छ न त देवी देवतामा विश्वास गर्छ। साइन्सका कुराहरू अहिले अब कति नोभेम्बर कतिमा एलियन सिप आउनेछ रे पृथ्वीमा, हो कि होइन? अब एलियन छ भने त ए परमेश्वर त छैन, सबै यो हावा हो भनेर जवानहरूलाई शैतानले यस्तो यस्तो कुराहरू ल्याइदिन्छ कि विज्ञान र ईश्वरलाई दुश्मन बनाइदिन्छ क्या। शैतानले अघि अर्जुन सरले भन्नुभयो रणनीति परिवर्तन गरिरहन्छ क्या उसले। अब उसले पहिलाको जस्तो रणनीति अपनाउँदैन, हाम्रो बाजे बराज जस्तो। अब चाहिँ शैतानले ल्याउने रणनीति भनेको एआई हो कि होइन, साइन्टिफिक एक्सपेरिमेन्टहरूको रणनीति ल्याइन्छ। अर्को रणनीति के हो शैतानको?
तिमी केटा हो कि केटी हो? म कन्फ्युज छु ल है। तपाईँलाई थाहा छ अमेरिकामा मेरो साथीहरू धेरै छ अमेरिकामा। अमेरिकामा तपाईँ बिहान उठ्नुभयो अरे अनि तपाईँ केटा हो अरे, तर तपाईँलाई खै के भयो अरे, I feel like a girl भन्यो भने तपाईँ गर्ल हुन्छ अरे के। यो सुन्दाखेरि कति हाँस उठ्छ है। तर अमेरिकामा तपाईँलाई आफू केटी जस्तो लाग्यो भने तपाईँको नागरिकता पनि चेन्ज हुन्छ, तपाईँको नाम पनि चेन्ज हुन्छ, पासपोर्ट पनि चेन्ज हुन्छ, तपाईँको टोयलेट पनि चेन्ज हुन्छ अरे के। Fact. I feel like a dog, मलाई कुकुर जस्तो फिल भयो भने तपाईँ कुकुर भयो अरे के। फेरि यो भनेर होइन, कानुनमा नै प्रावधान गरिएको छ, कानुनमा नै। त्यही भएर LGBTQ आएको के। केटी भन्छ केटा हुन्छ, केटा भन्छ केटी भन्छ। कोही कोही त मलाई थाहै छैन के हो है। अस्ति त्यत्रो न्युज आयो नि, केटाहरू चाहिँ केटी बनेर केटीहरूको गेममा खेल्न गएको, केटीलाई एक सर्टमा ढालिदिएछ क्या त्यसले। अब उसको शक्ति त केटाकै हुन्छ नि होइन, ऊ केटीमा ट्रान्सजेन्डर गयो नि, अनि कति विरोध भएको थियो नि, हो कि होइन? My body my choice भन्छ कि अहिले, मेरो शरीर हो, मेरो गर्भमा बच्चा आयो भने मलाई मार्ने मसँग अधिकार छ भन्छ, मारिदिन्छ कि उनीहरूले। अबोर्सन कति हुन्छ हुन्छ। हेर्नु, यो सबै शैतानका अभिप्रायहरू क्या, उनीहरू खडा हुन नसकेकोले, उनीहरू ढलेकोले। कति क्रिस्चियन चर्चहरूले नि मान्छ यस्तो, ए चर्चहरू पनि भ्रष्ट भइसक्यो, उनीहरू केटा केटा बिहे गर्छ, पास्टर पास्टर बिहे गर्छ के, अनि दुईटा पास्टर भएर के चर्चमा दुईजना पास्टर, केटा केटा पास्टर है। हेर्नु, चर्चमा पनि यस्तो हाबी भइसक्यो। पावलले के भन्नुहुन्छ यहाँ? शैतानका के हो रे? दियाबलसका युक्तिहरू हो। यो युक्तिहरू हाम्रो 30,000 चोटि सोच्ने दिमागमा उसले घोलिदिएको छ, मिसाइदिएको छ, र उसले यसलाई ठिक प्रमाणित गरिदिएको छ क्या। र ठिक प्रमाणित कसरी गर्छ थाहा छ? प्रमाणको आधारमा होइन क्या, बहुमतको आधारमा। यहाँ कतिजना मान्छे छ? यदि 99 जना 100 जना छौँ भने 80 जनाले बेठिकलाई झुटलाई ठिक भन्यो भने 20 जनाले झुटलाई ठिकलाई, सरी 80 जनाले चाहिँ ठिकलाई झुट भन्यो भने है, तर 20 जनाले चाहिँ झुटलाई साँचोलाई चाहिँ झुट भन्यो भने को जित्छ? 80 जना जित्छ के। झुट के हो मतलब छैन, सत्य के हो मतलब छैन के, कतिजनाले के भन्यो त्यो मतलब भएको छ कि अहिलेको संसारमा। र त्यो 80 जनाले जित्छ के, सबैलाई थाहा छ त्यो झुट हो भनेर, तर बहुमत छ के त्यसमा। ओ अहिले यो संसार, यो पोस्ट मोडर्न वर्ल्ड यस्तै भइरहेको छ। संसारमा जसले धेरैजनाले भन्यो उनै जित्छ के, सत्यको मतलब छैन के मान्छेलाई। हो यसरी शैतानले कति हालिदिएको हाल्छ। यो त तिनवटा मात्र उदाहरण हो। तपाईँहरू प्रिय भाइ बहिनीहरू यस्तो झुटमा नफस्नुहोस्। जब यस्तो झुट आउँछ के समात्नु पर्यो? रोक्नु पर्यो। तपाईँको दिमागमा छिराउनु भएन यसलाई, तपाईँको हृदयमा छिराउनु भएन। तपाईँको हृदयमा रोपेपछि फल्छ फल्छ के। तपाईँले धान रोपेर गहुँ फलाउँछु भनेर हुन्छ? आलु रोपेर मकै फलाउँछु भनेर हुन्छ? यदि आलुको बिउ पर्यो भने आलु नै उम्रिन्छ के। त्यही भएर रोक्नुहोस् शैतानका युक्तिहरूलाई विफल पार्न, उसको कुरा रोक्न। ए साँच्चीकै शैतानको बाण उडेर आउने अनि तपाईँले यस्तो गर्ने होइन के। कहाँ आउँछ शैतानको बाण? टिभीमा आउँछ के। तपाईँ चुपचाप एक्लै बसेको बेलामा मोबाइलमा आउँछ के, ए के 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 भनेर आउँछ के। होइन, अहिलेको जेन्जीहरू कहाँबाट बोलेको थाहै हुँदैन के, कहिले अनुहार देखाउँदैन, कसैले कसैलाई चिन्दैन, कहाँबाट बोले हुन्छ के बोले हुन्छ थाहै हुँदैन के। हो यस्तै हो। तपाईँको नानी बाबुहरूले के हेर्दैछ त्यही भएर आमा बुवाले एकदम अब्जर्भ गर्नुपर्छ क्या। कतिजना नानी बुवा होइन भाइ बहिनीहरू मरिरहेको हुन्छ, झुन्डिसकेको हुन्छ, अनि बल्ल थाहा हुन्छ के यसले त यो यो पढ्दै रहेछ भनेर के, पछि थाहा हुन्छ क्या। शैतानले हेर्नु, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ के, तर म त तिमीहरूले जीवन पाउन्, प्रशस्त मात्रामा पाउन्। मान्छेलाई विचारले मार्ने हो, मान्छेलाई सिद्धान्तले मार्ने हो क्या। बुझ्नुभयो नि? यदि नेपालमा कम्युनिजम नआएको भए आज यत्रो मान्छे मर्थ्यो? कम्युनिजम त मान्छे होइन नि, सिद्धान्त हो नि। त्यो सिद्धान्तले हेर्नु त कति मान्छे मार्यो नेपालमा, हो कि होइन?
त्यस्तो सिद्धान्त कति आउँछ। त्यही भएर शैतानको अग्निबाण भनेको चाहिँ सिद्धान्तमा हो क्या, विचारमा आउँछ। र यो टिभी, रेडियो, पत्र पत्रिकाद्वारा प्रचार प्रसार हुन्छ क्या। त्यसको मतलब टिभी रेडियो नराम्रो, राम्रो कुरा नै आउँछ, फेसबुकमा नि राम्रो कुरा नै आउँछ, तर राम्रो आउँदाखेरि ग्रहण गर्ने, नराम्रो आउँदाखेरि छेक्न सक्नु पर्यो। बुझ्नुभयो कि भएन? त्यो गरेन भने तपाईहरुको जीवन तहस नहस बनाइदिन्छ के अरे, तहस नहस, हैन? कति बहिनीहरूलाई ओहो म 18 वर्ष पुगेँ तर नेपाल सरकारले बिहे गर्नु हुँदैन, तर मलाई मन परिसक्यो, पहिलो जान मन परिसक्यो, भाग्न मन परिसक्यो भनेर कतिजना भाग्छ के, उमेरै नपुगिकन, हो कि न? तर उसलाई थाहै छैन के शैतानले उसलाई कतिखेर हालिदियो के हालिदियो, लास्टमा गएर बेच्न लगाउँछ त्यो केटीलाई। कति भएको छ यस्तो घटनाहरू, प्रलोभनमा परेर के क्रिस्चियन दिदीबहिनीहरूलाई बेच्न लगेको छ है। त्यही भएर सुरक्षित रहनको निम्ति परमेश्वरको हात हतियार धारण गर्नु पर्यो। र यसले देखाउँछ कि यो युद्ध भनेको चाहिँ काल्पनिक होइन, यो वास्तविक हो, अहिले पनि हाम्रो दिमागमा चलिरहेको छ। तपाईँले के सोचिराख्नु भएको छ, मैले के सोचिरहेको छु, शैतानले त्यहाँ हालिदिँदै खोज्दै रहेछ के तपाईँको अभिलाषा पुरा गर्न। सुधारवादी पिताहरूले उत्तम लडाइँ लड्नुभयो। अब लड्ने पालो तपाईँ र मेरो हो। अनि यो लडाइँमा हामीलाई परमेश्वरले त्यत्तिकै पठाउँदै हुनुहुन्न। उहाँले आफ्नै सारा हात हतियार दिएर जुन हतियार येशू ख्रीष्टले प्रयोग गर्नुभयो त्यही हतियारले सुसज्जित गरेर तपाईँ र मलाई पठाउँदै हुनुहुन्छ। प्रियहरू, सबैले एकदमै ध्यानसित सुन्नुहोस्। तपाईँको क्रिस्चियन जीवनमा कि त तपाईँ हार्दै हुनुहुन्छ कि त तपाईँ जित्दै हुनुहुन्छ, बिचको ग्राउन्ड छैन। कि त हामी हार्दैछौँ हरेक दिन, कि त हामी जित्दैछौँ। यदि यो हात हतियार तपाईँसँग छ भने तपाईँ जित्दै हुनुहुन्छ, तर यसको अवहेलना गर्दै हुनुहुन्छ, यसलाई स्टोरी कथामा मात्र सीमित राखेर, कल्पनामा मात्र सीमित राखेर, यो कार्टुनमा मात्र सीमित राख्यो भने तपाईँ हार्दै हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँ र मलाई विजय हुनको निम्ति बोलाउनु भएको। येशू ख्रीष्टले आफ्नो योद्धा, आफ्नो सैनिकलाई हार्नको निम्ति होइन, जित्नको निम्ति। र येशू ख्रीष्ट तपाईँ विजय भएको चाहनुहुन्छ र तपाईँ एक दिन येशूको अगाडि तपाईँ र म उभिनुपर्छ। त्यति बेला उहाँले स्याबास असल नोकर, स्याबास असल योद्धा भन्नुहुन्छ कि ए हारेको योद्धा भन्नुहुन्छ? त्यो तपाईँको युद्धले निर्णय गर्दछ। तपाईँ कस्तो युद्ध लड्दै हुनुहुन्छ त्यसले निर्धारण गर्दछ। त्यही भएर हामी आजसम्मको दिनमा यदि हारिरहेका छौँ भने पनि आज यो सेमिनार, यो गोष्ठी सिधेपछि, यो ढोकाबाट बाहिर निस्केपछि तपाईँहरू जित्ने प्रण गर्नुहोस्।